ओम सूर्या शौर्यमथेन्द्रोच्च पदवीं सद्मङ्गलं मङ्गल सद्बुद्धिश्च गुरु गुरुश्च गुरुतां शुक्रं सुखं शंसनि। राहुर्बाहुबलं करोति सततं केतुर्पुनशोन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम दे सर्वेनुकूलाग्रहा। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेल उपस्थित भइसकेको छु। आज हामी तपाईहरुलाई चन्द्रमाबाट गणित गरिएको यो राशिफल तयार पारिसकेका छौँ। आजको राशिफलमा सुरु गरौँ पञ्चाङ्गबाट। आज 2077 साल कार्तिक 19 गते बुधबार, इस्वीय सम्वत 2020 नोभेम्बर 4 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 कौलागा, प्रमादिनाम संवत्सर, दक्षिणायन शरद ऋतु, कार्तिक कृष्ण पक्षको आज चतुर्थी तिथि, नक्षत्र मृगशिरा नक्षत्र, योगमा परिद योग, करणमा बवकरण, चन्द्रमा आज वृष राशिमा, आनन्दादि योगमा अमृत योग, दिनमान 27 घडी 26 पला, सूर्योदय बिहान 6 बजेर 17 मिनटमा, सूर्यास्त बेलुका 5 बजेर 16 मिनटमा। पञ्चाङ्गपछि सुरु गरौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन सामान्य काममा धन र श्रम खर्चिनु पर्ला। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। गोपनीयता बाहिरिनाले अप्ठ्यारो पर्न सक्छ। सहयोगीहरू पछि हट्नेछन् भने आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। समयमै सावधान हुँदा क्षति कम हुनेछ। आजका लागि तपाईहरूको कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने रातो रङको प्रयोग र ओम अम अङ्गारकाय नमः यस मन्त्रको जप गर्नुहोला। अब सुरु गरौँ वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन रमाइलो यात्रा गर्ने अवसर जुर्नेछ। मन मिल्ने साथी भेट्नुका साथै प्रेम र मित्रताको बन्धन कसिन सक्छ। कामको चापबाट फुर्सद पाइनेछ। व्यवसायले मनज्ञ आम्दानी दिलाउनेछ। विभिन्न सहयोग र उपहार प्राप्त होला। सुखले फर्चुल खर्च बढाउन सक्छ। परिवारजनको साथले नयाँ आशा जमाउनेछ। अतिथिका रूपमा मान सम्मान समेत प्राप्त हुनेछ। अब सुरु गरौँ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन शत्रुहरू पछाडि लाग्नेछन् भने प्रतिस्पर्धामा विजय भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा मनज्ञ फाइदा हुनेछ। रोकिए काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। मेहनतले राम्ररी प्रतिफल दिलाउनेछ। ईर्ष्या गर्नेहरूले भने निकै सताउन सक्छन्। चुनौती चिर्दै काम बनाउन सकिनेछ। सामान्य भए पनि दिगो लाभ हुने काम प्रारम्भ हुनेछ। अब सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन प्रयत्न गर्दा चिताएको काम सम्पादन हुनेछ। सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। सहपाठीहरू पछि पर्नेछन्। मेहनतले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउनेछ। व्यवसायमा व्यापारमा धेरै फाइदा नभए पनि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। सन्तान वा अनुयायीको साथले पनि हिम्मत जगाउनेछ। अब सुरु गरौँ सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन हिस्सेदारसँग असमझदारी बढे पनि नयाँ सम्झौता हुन सक्छ। स्थायी सम्पत्तिमा देखिएको विवाद सुल्झाउन सकिनेछ। शुभचिन्तकहरूको साथ जुट्नाले चिताएको काम सम्पादन हुनेछ। प्रक्रिया दोहोऱ्याएर गर्नु परे पनि अन्ततः आफैलाई फाइदा हुनेछ। भौतिक साधन जुट्नाले जीवनशैलीमा पनि परिवर्तन आउनेछ। अनावश्यक साइनो गाँस्नेहरूबाट सावधान रहनुहोला। अब सुरु गरौँ कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन काममा मेहनतको फल प्राप्त हुनेछ। प्रयत्न गर्दा राम्रै अवसर जुट्नेछ। साथीभाइले राम्रै सहयोग जुटाउनेछन्। पछिसम्म लाभ हुने काम प्रारम्भ गर्ने समय छ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ। व्यापारमा पनि मनज्ञ धन लाभ हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ। तर बलजफ्ती गर्ने बानीले महत्त्वाकांक्षा काममा बाधा पुग्न सक्छ। अब सुरु गरौँ तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन विचारले धेरैलाई आकर्षण गर्ने समय छ। बोलीको भरमा चिताएको काम सम्पादन हुन सक्छ। प्रशंसकहरू बन्नेछन्। बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ भने सानो प्रयत्नले ठुलो काम बन्नेछ। मेहनतले सम्मान स्थान दिलाउनेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। सहयोगीहरूले साथ दिनेछन् भने रोकिएका काम पनि सम्पादन हुनेछन्। अब सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बन्नेछन्। प्रतिष्ठित काम गर्दै नाम दाम र इनाम कमाउने बेला छ। रचनात्मक काम प्रारम्भ गर्ने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने पहिलेको सफलताले थप काम गर्ने हौसला प्रदान गर्नेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त होला। अब सुरु गरौँ धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन समयमा होस नपुग्नाले आफ्नैबाट टालिनुपर्ने स्थिति आउन सक्छ। घर खर्च बढ्नुका साथै अर्थ अभाव देखा पर्नेछ। तापनि विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। अवसरको खोजीमा केही दौडधुप गर्नु परे पनि मिहिनेतको प्रतिफल प्राप्त हुनेछ। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएको काम समेत सम्पादन हुन सक्छ। पहिलेको प्रतिस्पर्धा गर्नेहरूले पनि साथ दिनेछन्। अब सुरु गरौँ मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन आयार्जनका स्रोत बन्नेछन् भने उठ्नुपर्ने रकम हात लागि हुनेछ। कृषि, पशुपालन तथा व्यापारमा मनके लाभ हुनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। अध्ययनमा राम्रै प्रगति हुनेछ। नयाँ ज्ञान सिक्ने समय छ। सञ्चित धनको उपयोगबाट विशेष फाइदा हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। मिहिनेतले आम्दानी बढाउनेछ भने दिन उत्साहवर्धक रहनेछ। अब सुरु गरौँ कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन मेहनतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउन सक्छ। अवसरका लागि केही विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। विशेष भेटघाटले काममा उत्साह बढाउला। अरूलाई प्रभावित पारेर काम बढाउने समय छ। व्यवसायमा फाइदा हुनेछ। स्वार्थमा लाग्नाले सामाजिक प्रतिष्ठामा भने समस्या आउन सक्छ। कामको सन्दर्भमा प्रतिष्ठित व्यक्तिसँग निकटता बढ्नेछ। अब सुरु गरौँ मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन तारिफयोग्य कामको चर्चा हुनेछ। उपलब्धिको स्रोत प्राप्त हुनुका साथै दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। मिहिनेतले विशेष स्थान दिलाउन सक्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने दिगो काममा जग बसाउने अवसर जुट्नेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। दर्शकवृन्द, हामी यो राशिफलमा जे जस्तो भए पनि तपाईँको दिन शुभ रहोस् हामी कामना गर्छौँ। तपाईँ हाम्रो कार्यक्रममा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यस्तै गरी एक लाइक, एक सेयर र एक कमेन्ट गरिदिनुहोला। हामी कार्यक्रमको अन्तिममा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईँको भविष्य।